बङ्गलादेशमा शेख हसिना जी जुन प्रधानमन्त्री हुन्छ त्यहाँको, त्यहाँ विद्यार्थीहरूको आन्दोलनले गर्दा उहाँ चाहिँ भागेर अर्को देशमा चाहिँ जानुभएको छ। यो बारेमा हामी पुण्य गौतम दाईसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दाई।
Thank you so much, धन्यवाद।
दाई, यो के हो यो खबर चाहिँ जुन हिजोबाट होइन चर्किरहेको छ, विवादित भइरहेको छ, जुन चाहिँ बङ्गलादेशको नेपालमा पनि त्यस्तै हुन्छ अरे भन्ने पनि कुरा आइरहेको छ, के भन्नुहुन्छ?
बङ्गलादेशमा लामो समयदेखि शासन सत्तामा रहेकी शेख हसिना वाजेद, तपाईँलाई थाहा छ, उनी त्यहाँको शासक हुन्, प्रधानमन्त्री हुन्। 1996 को दशकदेखि लगातार लगातार श्रीलङ्का जेलबाट रिहा भइन्। के अब त्यहाँको सम्भावित प्रधानमन्त्री उनी हुन् त? यो दुई परिवारकै बिचमा राजनीतिक घुम्यो नि, शेख हसिना भर्सेस बेगम खालिदा। यो दुई परिवार, अब बेगम खालिदा भनेको त्यहाँको जेनरल जो शहीद हुनुभयो उहाँको श्रीमती, अब शेख हसिना भनेको शेख मुजिबुर रहमानको छोरी हो। शेख हसिना वाजेद हेलिकप्टरबाट रफू चक्कर भइन्, उनी त्यहाँबाट कुलेलाम ठोकिन् गइन्। उनले त्यहाँबाट वास्तवमा भन्ने हो भने परिवर्तनको आदि तुफानलाई एक्सेप्ट गर्नुपर्छ, जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो उनले बुझ्न सकेनन्। उनमा अहङ्कार आयो, दम्ब पलायो, सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ, निर्वाचित तानाशाह जस्तो भइन् क्या। त्यसकारण उनले भलै विकास गरिन्, निर्माण गरिन्, पर क्यापिटा इन्कममा सुधार गरिन्, कुल ग्राहस्थ उत्पादन बढाइन्, जिडिपी बढाइन्। अनि त्यति मात्रै होइन, त्यहाँनिर विदेशी मुद्राको सञ्चित पनि राम्रो भयो, चाइनाको मेगा प्रोजेक्ट पनि लन्च गरिन्। तर बाह्य कारण मोदीले देखिसकेनन्। मोदीले डबल रोल गरिदिए, एकातिर विद्रोहीलाई उकास दिए होइन, उनीहरूलाई विभिन्न हिजो बङ्गलादेश बनाउने पनि उनीहरू नै हुन् नि त भारतीयहरू। त्यहाँ उनीहरू किन आत्तिए भने उनीहरूको त कठपुतली शासन बनाउन चाहन्थे, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न चाहन्थे। उनीहरूले त्यो ह्युज लगानी पनि गरेका थिए ठुलो। अब त्यसबाट उनीहरूको रिटर्न आएन। इन्डियन भनेको त त्यसलाई सेटेलाइट स्टेट बनाउन चाहन्छ, कोलोनी बनाउन चाहन्छ, नियो कोलोनी बनाउन चाहन्छ, नव उपनिवेश बनाउन चाहन्छ, क्लाइन्ट स्टेट बनाउन चाहन्छ। न्युरीमुन्टी नगरेर घोडा टेकेर तुमेव माताश्च पिता तुमेव भावमा शेख गिडगिडाइनन्, त्यसको महँगो मूल्य उनले चुकाउनु पर्यो। अलिकति स्ट्यान्ड पनि लिएको हो फेरि। र त्यहाँ त्यो दूषित प्रकारले जुन ढङ्गले मोदीले खेल खेले त्यसको एउटा परिणाम पनि हो। अब आन्तरिक कारण उनका कमजोरी पनि हुन्।
तर यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ कुलमानको विषय चाहिँ एकदमै गम्भीरतापूर्वक चाहिँ हेरिरहेको छ कि होइन, जस्तै कुलमानलाई कारबाही गरी आन्दोलनको आधीबेरी आउँछ अरे भनेर भनिरहेका छन्, कि आधीबेरी आउँछ?
होइन, एउटा कुरो कुलमानजी समयमा रिटायरमेन्ट लिनुहुन्छ, त्यसपछि रिटायरमेन्ट किन भनेर आन्दोलन गर्ने कुरै भएन। तपाईँ ढुक्क हुनुहोस्, उहाँले रिटायरमेन्ट लिनुहुन्छ। उहाँमाथि गम्भीर भ्रष्टाचारको मुद्दा लाएर अख्तियारमा मार्फत अदालतमा मुद्दा पेश भयो भने एउटा अप्सन, अर्को गम्भीर फौजदारी केस भयो भने, तेस्रो अप्सन भनेको नैतिक पतन भयो भने, त्यो बाहेक अहिले उहाँलाई हटाउने कुरा पनि छैन, त्यस्तो केही पनि छैन। र म रमेश खरेलको भाषा बोल्दिनँ। रमेश खरेलले त तुन्देल हार्डवेयर खडा गरेर आफ्ना भाइहरूलाई अरबपति बनाएको, अरबौँ पैसा कमाएको, चलखेल गरेको, ठुलो खेलो फड्को गरेको भनेर भनिरहेका छन्। म त्यस्तो कुरा गर्ने पक्षमा छैन। र होइन, आदि बेरी सुनामी तुफान नेपालमा प्राय आउँदैन।
त्यसो आधीबेरी आउँदैन।
अब आएपछि पनि या क्रान्ति नै भइहालेको छैन। हेर्नुहोस्, समाजवाद आएको छैन। हरेक परिवर्तनले चाहिँ जनताको झोपडीमा चेन्ज ल्याउनुपर्छ, जनताको ओठमा हाँसोको लाली गुराँस फक्राउनुपर्छ।
भनेपछि कुलमानले चाहिँ चेन्ज ल्याएका छैनन्।
होइन, कुलमानलाई मैले त्यसो भनिनँ। कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर आन्दोलन गर्ने के तपाईँहरू हो र हामी हो नि त। हामीले सडकमा गएर आन्दोलन गऱ्यौँ, चुटाइ खायौँ, पिटाइ खायौँ। तर कुलमानजीको सवालमा राज्य गम्भीर छ। उहाँले उज्यालो नेपाल बनाउन प्रयत्न गर्नुभयो, उहाँको सतत प्रयत्नलाई नमन छ, धन्यवाद छ। म यति मात्रै भन्छु कि कुलमानजीलाई हामीले कुनै पनि प्रकारले विभेद गर्दैनौँ, उहाँलाई प्रोत्साहित गर्छौँ, उहाँलाई उत्साहित गर्छौँ। तर संविधान ऐन कानुनभन्दा माथि कोही पनि छैन। कसैले अब मैले रमेश खरेलको भाषा बोल्नुहुन्छ, कम्बल ओढेर घिउ खाने, अरबौँ रुपियाँ कमाउने, तुन्देल हार्डवेयर मार्फत विभिन्न सेटिङ गर्ने, पैसा कमाउने, अब के अरे नेमकिपाको सांसदले त्यो कुरा संसदमा उठाए होइन, अरबौँ कमाएको भनेर तथ्य प्रमाण भने। तर म तपाईँलाई के भन्छु भने म कुलमानजीलाई त्यो भन्ने पक्षमा छैन। मेरो व्यक्तिगत रिलेसन पनि राम्रो छ, हामीलाई त्यो सरकारको विषय पनि भएन।
तर पुण्य सर, यति बेला चाहिँ फेरि काठमाडौँ त फेरि डुब्यो नि होइन, तपाईँले देख्नुभयो?
पानीले जलमग्न भयो, अलिकति समस्या त पर्यो, किनभने अब यो प्रकृतिसँग कसको के लाग्छ भन्नु त। प्रकृति भनेको त्यो आँधी तुफान हो, जसलाई तपाईँले भविष्यवाणी गर्न सक्नुहुन्न। उसले कतिखेर रौद्र रूप लिन्छ वा कतिखेर ऊ दयालु हुन्छ। प्रकृति
होइन, सजग चाहिँ किन हुँदैनौँ हामी? रोडको के अरे खोलाको साइडमा चाहिँ घर बनाएर बस्छौँ होइन?
होइन, सेफ्टी मेजर्स नै छैन के हामी कहाँ। जस्तो हाम्रो अर्बन डेभलपमेन्टको मोडालिटी भएन। तपाईँले भन्नुभयो सडक पेटी किनारा कस्तो बनाउने, खोला नदी किनारमा कति मिटर उता घर बनाउने भन्ने हाम्रो योजनै छैन। लगातार 5 दिन वर्षा भइदियो भने के होला अनुमान गर्नु त। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक विपत्ति छ, कसैको केही लाग्दैन। हामी एकदम केयरफुल हुनुपर्छ, सजग हुनुपर्छ, सबैले धैर्य धारण गर्नुपर्छ। आज पानी पर्यो, आज अनुमान थियो दिउँसभरि वर्षा होला के होला भनेर, धन्य धन्यवाद इन्द्रदेव, हाम्रो भावना राखिदिनु भयो, विचार बुझ्नुभयो कि अहिले बर्सात रोकिएको छ र यस्तो नहोस्, कुनै दैविक विपत्ति नहोस्, हामी यही भन्छौँ।
हस्, thank you sir.
ल धेरै धेरै धन्यवाद साथीहरूलाई पनि। कति मिनट भयो? जेलबाट रिहा भइन्। के अब त्यहाँको सम्भावित प्रधानमन्त्री उनी हुन् त? यो दुई परिवारकै बिचमा राजनीतिक घुम्यो नि, शेख हसिना भर्सेस बेगम खालिदा। यो दुई परिवार, अब बेगम खालिदा भनेको त्यहाँको जेनरल जो शहीद हुनुभयो उहाँको श्रीमती, अब शेख हसिना भनेको शेख मुजिबुर रहमानको छोरी हो। शेख हसिना वाजेद हेलिकप्टरबाट रफू चक्कर भइन्, उनी त्यहाँबाट कुलेलाम ठोकिन् गइन्। उनले त्यहाँबाट वास्तवमा भन्ने हो भने परिवर्तनको आदि तुफानलाई एक्सेप्ट गर्नुपर्छ, जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो उनले बुझ्न सकेनन्। उनमा अहङ्कार आयो, दम्म पलायो, सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ, निर्वाचित तानाशाह जस्तो भइन् क्या। त्यसकारण उनले भलै विकास गरिन्, निर्माण गरिन्, पर क्यापिटा इन्कममा सुधार गरिन्, कुल ग्राहस्थ उत्पादन बढाइन्, जिडिपी बढाइन्। अनि त्यति मात्रै होइन, त्यहाँनिर विदेशी मुद्राको सञ्चित पनि राम्रो भयो, चाइनाको मेगा प्रोजेक्ट पनि लन्च गरिन्। तर बाह्य कारण मोदीले देखिसकेनन्, मोदीले डबल रोल गरिदिए, एकातिर विद्रोहीलाई उकास्दिए होइन, उनीहरूलाई विभिन्न हिजो बङ्गलादेश बनाउने पनि उनीहरू नै हुन् नि त भारतीयहरू।
ए ए अँ
त्यहाँ उनीहरू किन आत्तिए भने उनीहरूको त कठपुतली शासन बनाउन चाहन्थे, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न चाहन्थे, उनीहरूले त्यो ह्युज लगानी पनि गरेका थिए ठुलो। अब त्यसबाट उनीहरूको रिटर्न आएन। इन्डियन भनेको त त्यसलाई सेटेलाइट स्टेट बनाउन चाहन्छ, कोलोनी बनाउन चाहन्छ, नियो कोलोनी बनाउन चाहन्छ, नव उपनिवेश बनाउन चाहन्छ, क्लाइन्ट स्टेट बनाउन चाहन्छ। न्युरीमुन्टी नगरेर घोडा टेकेर तुमेव माताश्च पिता तुमेव भावमा शेख गिडगिडाइनन्, त्यसको महँगो मूल्य उनले चुकाउनु पर्यो। अलिकति स्ट्यान्ड पनि लिएको हो फेरि। र त्यहाँ त्यो दूषित प्रकारले जुन ढङ्गले मोदीले खेल खेले त्यसको एउटा परिणाम पनि हो। अब आन्तरिक कारण उनका कमजोरी पनि हुन्
तर यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ कुलमानको विषय चाहिँ एकदमै गम्भीरतापूर्वक चाहिँ हेरिरहेको छ कि होइन? जस्तै कुलमानलाई कारबाही गरे आन्दोलनको आधीबेरी आउँछ अरे भनेर भनिरहेका छन्, के आधीबेरी आउँछ?
होइन। एउटा कुरो कुलमानजी समयमा रिटायरमेन्ट लिनुहुन्छ, त्यसपछि रिटायरमेन्ट किन भनेर आन्दोलन गर्ने कुरै भएन। तपाईँ ढुक्क हुनुहोस्, उहाँले रिटायरमेन्ट लिनुहुन्छ। उहाँमाथि गम्भीर भ्रष्टाचारको मुद्दा लाएर अख्तियार मार्फत अदालतमा मुद्दा पेश भयो भने एउटा अप्सन, अर्को गम्भीर फौजदारी केस भयो भने, तेस्रो अप्सन भनेको नैतिक पतन भयो भने, त्यो बाहेक अहिले उहाँलाई हटाउने कुरा पनि छैन, त्यस्तो केही पनि छैन। र म रमेश खरेलको भाषा बोल्दिनँ। रमेश खरेलले त तुन्देल हार्डवेयर खडा गरेर आफ्ना भाइहरूलाई अरबपति बनाएको, अरबौँ पैसा कमाएको, चलखेल गरेको, ठुलो खेलो फड्को गरेको भनेर भनिरहेका छन्। म त्यस्तो कुरा गर्ने पक्षमा छैन। र होइन, आँधी बेरी सुनामी तुफान नेपालमा प्राय आउँदैन।
त्यसो आधीबेरी आउँदैन।
अब आएपछि पनि या क्रान्ति नै भइहालेको छैन। हेर्नुहोस्, समाजवाद आएको छैन। हरेक परिवर्तनले चाहिँ जनताको झोपडीमा चेन्ज ल्याउनुपर्छ, जनताको ओठमा हाँसोको लाली गुराँस फक्राउनुपर्छ।
भनेपछि कुलमानले चाहिँ चेन्ज ल्याएका छैनन्।
होइन, कुलमानलाई मैले त्यसो भनिनँ। कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर आन्दोलन गर्ने के तपाईँहरू हो र हामी हो नि त। हामीले सडकमा गएर आन्दोलन गऱ्यौँ, चुटाइ खायौँ, पिटाइ खायौँ। तर कुलमानजीको सवालमा राज्य गम्भीर छ। उहाँले उज्यालो नेपाल बनाउन प्रयत्न गर्नुभयो, उहाँको सतत प्रयत्नलाई नमन छ, धन्यवाद छ। म यति मात्रै भन्छु कि कुलमानजीलाई हामीले कुनै पनि प्रकारले विभेद गर्दैनौँ, उहाँलाई प्रोत्साहित गर्छौँ, उहाँलाई उत्साहित गर्छौँ। तर संविधान ऐन कानुनभन्दा माथि कोही पनि छैन। कसैले अब मैले रमेश खरेलको भाषा बोल्नुहुन्छ, कम्बल ओढेर घिउ खाने, अरबौँ रुपियाँ कमाउने, तुन्देल हार्डवेयर मार्फत विभिन्न सेटिङ गर्ने, पैसा कमाउने, अब के अरे नेमकिपाको सांसदले त्यो कुरा संसदमा उठाए होइन, अरबौँ कमाएको भनेर तथ्य प्रमाण भने।
तर म तपाईँलाई के भन्छु भने म कुलमानजीलाई त्यो भन्ने पक्षमा छैन। मेरो व्यक्तिगत रिलेसन पनि राम्रो छ, हामीलाई त्यो सरकारको विषय पनि भएन।
तर पण्डित सर यति बेला चाहिँ फेरि काठमाडौँ त फेरि डुब्यो नि होइन, तपाईँले देख्नुभयो?
पानीले जलमग्न भयो, अलिकति समस्या त पर्यो, किनभने अब यो प्रकृतिसँग कसको के लाग्छ भन्नु त। प्रकृति भनेको त्यो आदि तुफान हो जसलाई तपाईँले भविष्यवाणी गर्न सक्नुहुन्न। उसले कतिखेर रौद्र रूप लिन्छ वा कतिखेर ऊ दयालु हुन्छ। प्रकृति
होइन, सजग चाहिँ किन हुँदैनौँ हामी? रोडको के अरे खोलाको साइडमा चाहिँ घर बनाएर बस्छौँ होइन?
होइन, सेफ्टी मेजर्स नै छैन के हामी कहाँ। जस्तो हाम्रो अर्बन डेभलपमेन्टको मोडालिटी भएन। तपाईँले भन्नुभयो सडक पेटी किनारा कस्तो बनाउने, खोला नदी किनारमा कति मिटर उता घर बनाउने भन्ने हाम्रो योजनै छैन। लगातार 5 दिन वर्षा भइदियो भने के होला अनुमान गर्नु त। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक विपत्ति छ, कसैको केही लाग्दैन। हामी एकदम केयरफुल हुनुपर्छ, सजग हुनुपर्छ, सबैले धैर्य धारण गर्नुपर्छ। आज पानी पर्यो, आज अनुमान थियो दिउँसभरि वर्षा होला के होला भनेर, धन्यवाद इन्द्रदेव, हाम्रो भावना राखिदिनु भयो, विचार बुझ्नुभयो कि अहिले वर्षात रोकिएको छ र यस्तो नहोस्, कुनै दैविक विपत्ति नहोस्, हामी यही भन्छौँ।
हस्, thank you sir.
ल, धेरै धेरै धन्यवाद साथीहरूलाई पनि। कति मिनट भयो?